ब्याङ्किङ खबर नेपालमा तपाईलाई स्वागत छ। आज पनि हामीले अर्को भिडियो लिएर उपस्थित भएका छौँ। धेरैजनाले सोध्नु भएको थियो राष्ट्रिय आयका विविध अवधारणाको विषयमा चाहिँ कुल गार्हस्थ उत्पादनको विषयमा धेरैजनाले हामीलाई चाहिँ भिडियो बनाएर प्रस्तुत गरिदिनु होला। धेरैजनाले सोधेको कारणले गर्दा आज हामी यही भिडियोलाई लिएर उपस्थित भएका छौँ। धेरै पटक नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंकमा सोधिरहेको क्वेसन पनि रहेको छ यो, र तपाईँले एक्जाममा हामीले प्रस्तुत गरे तरिकाले पनि उल्लेख गर्न सक्नुहुन्छ। तपाईँलाई बुझ्ने तरिकाले हामी आज प्रस्तुत गर्नेछौँ भिडियो। कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला र तपाईँले पूर्ण रूपमा हेर्नुहोला भिडियो चाहिँ, किनभने बुझ्नको लागि सबै हेर्न जरुरी पनि छ। राष्ट्रिय आयका विविध अवधारणाहरूको विषयमा लेख्दाखेरि थोरै ब्याकग्राउन्ड लेख्नुहोला हैन। विविध अवधारणाहरू के के रहेका छन् भन्दा कुल गार्हस्थ उत्पादन, यिनीहरू भनेको चाहिँ नेसनल इन्कमका चाहिँ कन्सेप्टहरू रहेका छन्। कुल गार्हस्थ उत्पादन, कुल राष्ट्रिय उत्पादन, खुद राष्ट्रिय उत्पादन, व्यक्तिगत आम्दानी, व्यययोग्य आम्दानी हैन। यहाँ जीडीपी, जीएनपी, एनएनपी, पीआई र डीआई चाहिँ राष्ट्रिय आयका अवधारणाको रूपमा रहेका छन्। अब तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ कुल गार्हस्थ उत्पादनको विषयमा हैन। कुल गार्हस्थ उत्पादनको विषयमा हामीले यहाँनिर तपाईँलाई गणितीय सूत्र प्रस्तुत गरेका छौँ। तपाईँले थोरै ब्याकग्राउन्ड लेख्नुपर्ने हुन्छ एक्जाममा हैन। ब्याकग्राउन्ड लेख्दाखेरि तपाईँले लेख्न सक्नुहुन्छ देशको भौगोलिक सीमाभित्र, तपाईँले बुझ्नुपर्ने हुन्छ यहाँ देशको भौगोलिक सीमाभित्र एक वर्षको अवधिमा उत्पादन भएका हैन, एक वर्षमा उत्पादन भएका अन्तिम वस्तु तथा सेवाको कुल मूल्य नै कुल गार्हस्थ उत्पादन हो। कुल गार्हस्थ उत्पादन गणनाको सिलसिलामा चाहिँ देशको भौगोलिक सीमाभित्र उत्पादन भएका वस्तु तथा सेवा मात्र समावेश गरिन्छ हैन। तिनै वस्तु तथा सेवाको परिमाणलाई चाहिँ मूल्यले गुणन गरी चाहिँ तिनीहरूलाई आपसमा जोडेर जीडीपीको गणना गरिन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ हैन। यसमा चाहिँ अब तपाईँको उपभोग्य वस्तु तथा सेवा, पुँजीगत वस्तुहरू हैन, जस्तै स्थिर पुँजी निर्माणका हैन, आवास निर्माणहरू तथा सरकारद्वारा उत्पादन वस्तु तथा सेवा समावेश गर्न सकिन्छ हैन। अब यहाँ हामीले प्रस्तुत गरेका छौँ तपाईँले GDP equal to C plus I plus G plus X minus M गरेर हैन। यो भनेको चाहिँ तपाईँको सी भनेको कुल उपभोग भयो, आई भयो भनेको कुल लगानी भयो, जी भनेको सरकारी खर्च भयो, एक्स भनेको कुल निर्यात र एम भनेको चाहिँ कुल आयात रहेको छ हैन। यसमा चाहिँ तपाईँले अब एक्स माइनस एम देख्नुहुन्छ। नेपालको भूगोलमा बसेर, यहाँ बुझ्नुपर्ने कुरा छ, नेपालको भूगोलमा बसेर विदेशी नागरिकले गरेको उत्पादन चाहिँ नेपालको जीडीपीमा गणना हुन्छ भने नेपाली नागरिकले विदेशी भूमिमा बसेर चाहिँ गरेको उत्पादन चाहिँ नेपालको जीडीपीमा गणना हुँदैन भनेर तपाईँले उल्लेख गर्न सक्नुहुन्छ हैन। र यो तपाईँले बुझ्नुपर्ने कुरा पनि रहेको छ। नेपालीले चाहिँ विदेशमा गएर कमाएको जुन उत्पादन गरेको हुन्छ त्यो चाहिँ नेपालको जीडीपीमा गणना नहुने भयो भने विदेशीले नेपालमा गरेको उत्पादन चाहिँ जीडीपीमा, नेपालको जीडीपीमा गणना हुने भयो। बुझ्नुभयो होला जीडीपीको विषयमा। अब हामीले यहाँ तपाईँलाई बुझाउनका लागि यसरी चार्ट प्रस्तुत गरेका छौँ हैन। तपाईँले अब जीडीपीको बारेमा बुझिसके पछाडि त्यो जीडीपीमा तपाईँले नेट इन्कम फ्रम एब्रोड भनेर लेखेका छौँ हामीले हैन। जस्तै एक वर्षको अवधिभित्र कुनै देशको नागरिकले को स्वामित्वमा रहेका उत्पादनका साधनहरूले देशभित्र तथा बाहिर उत्पादन गर्ने अन्तिम वस्तु तथा सेवाको मूल्यलाई चाहिँ कुल राष्ट्रिय उत्पादन भनिन्छ भनेर तपाईँले यहाँ उल्लेख गर्न सक्नुहुन्छ। कुल राष्ट्रिय उत्पादनको हैन। कुल गार्हस्थ उत्पादनमा विदेशबाट प्राप्त हुने खुद आयलाई चाहिँ जोड्दा जीएनपी प्राप्त हुन्छ। जस्तै कुल गार्हस्थ उत्पादनमा तपाईँले विदेशबाट प्राप्त हुने खुद आय हैन, रिसिप्ट माइनस पेमेन्ट गरेको छ, खुद आय चाहिँ त्यहाँनिर तपाईँले घटाउनु जोड्नुभयो भने त्यो अवस्थामा चाहिँ जीएनपी प्राप्त हुन्छ, कुल राष्ट्रिय उत्पादन। अब त्यसमा तपाईँलाई डिप्रिसिएसन घटाउनुहुन्छ। अब जीएनपीमा डिप्रिसिएसन घटाउनु भयो भने प्राप्त हुने भयो नेट नेसनल प्रोडक्ट एनएनपी हैन। कुल राष्ट्रिय उत्पादनबाट एक वर्षको पुँजीगत सम्पत्तिको राजकटी रकमलाई घटाउँदा बाँकी रहन आउने शेषलाई एनएनपी भनिन्छ भनेर तपाईँले परिभाषा पनि उल्लेख गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले नेट इन्डाइरेक्ट ट्याक्स घटाउनु भयो भने चाहिँ नेसनल इन्कम प्राप्त हुने भयो। नेट इन्डाइरेक्ट ट्याक्स घटाउनु भयो भने नेसनल एनएनपीमा नेट इन्डाइरेक्ट ट्याक्स घटाउँदा चाहिँ तपाईँले नेसनल इन्कम प्राप्त गर्न सक्नुहुन्छ। अब यहाँ हामीले देखाएका छौँ चार्ट हैन। यहाँ सोसल सेक्युरिटी भयो, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट भयो, ट्रान्सफर पेमेन्ट भयो हैन, कर्पोरेट इन्कम भयो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, चार्ट प्रस्तुत गरेका छौँ। यो जस्तै तपाईँले एनआईबाट चाहिँ अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट र कर्पोरेट इन्कम ट्याक्स र सोसियल सेक्युरिटी कन्ट्रिब्युसन घटाएर ट्रान्सफर पेमेन्ट जोड्नुभयो भने त्यो अवस्थामा चाहिँ पर्सनल पिआई चाहिँ निस्किन्छ, पर्सनल इन्कम निस्किन्छ। तपाईँले परिभाषा लेख्न सक्नुहुन्छ। साधन मूल्यमा कुल राष्ट्रिय उत्पादन अर्थात् राष्ट्रिय आम्दानीमा हस्तान्तरणीय भुक्तानी बापतको रकम जोडेर अवितरित संस्थागत नाफा, संस्थागत आयकर, एवं सामाजिक सुरक्षा योगदान बापतको रकम घटाउँदा प्राप्त हुने शेष नै व्यक्तिगत आम्दानी हो भनेर तपाईले उल्लेख गर्न सक्नुहुन्छ। PI equal to national income minus undistributed corporate profit minus corporate income tax minus social security contribution plus transfer payment गरेर तपाईले सूत्र पनि उल्लेख गरिदिन सक्नुहुन्छ एक्जाममा। अर्को व्यययोग्य आम्दानी रहेको छ। डिस्पोजेबल इन्कमको विषयमा पनि हामीले यहाँनिर त्यसमा तपाईले डाइरेक्ट ट्याक्स घटाउनु भयो भने चाहिँ व्यययोग्य आम्दानी प्राप्त हुन्छ। व्यक्तिगत आम्दानीबाट प्रत्यक्ष कर घटाउँदा बाँकी रहने शेष नै व्यययोग्य आय हो भनेर तपाईले उल्लेख गर्न सक्नुहुन्छ। अब यहाँ हामीले आज तपाईलाई प्रस्तुत गर्यौं जीडीपी को विषयमा। जीडीपी यहाँ हामी फेरि भन्दैछौँ, जीडीपी भनेको तपाईले एक देशको भौगोलिक सीमाभित्र एक वर्षको अवधिमा उत्पादन भएका अन्तिम वस्तु तथा सेवाको मूल्य नै कुल गार्हस्थ उत्पादन हो भनेर तपाईले परिभाषा लेख्नुहुन्छ। त्यो पछाडि तपाईले नेट इन्कम चाहिँ फ्रम एब्रोड चाहिँ जोड्दाखेरि तपाईको एनएनपी प्राप्त हुन्छ। त्यसमा डिप्रिसिएसन घटाउनु भयो भनेदेखि एनएनपी प्राप्त हुन्छ। त्यसमा नेट इन्डाइरेक्ट ट्याक्स घटाउनु भयो भनेदेखि एनआई प्राप्त हुन्छ र त्यसमा social security, undistributed corporate profit, corporate income घटाएर ट्रान्सफर पेमेन्टलाई जोड्नुभयो भने तपाईलाई पर्सनल इन्कम प्राप्त हुन्छ र त्यसबाट तपाईले डाइरेक्ट ट्याक्स घटाउनु भयो भने चाहिँ यसरी तपाईलाई हामीले आजको भिडियो प्रस्तुत गर्यौं। C plus S भनेको चाहिँ कन्जम्पसन प्लस सेभिङ रहेको छ हैन। तपाईले आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला। राष्ट्रिय आम्दानीको गणनाको विधि, method of measurement of national इन्कमको विषयमा हामी अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। सल्लाह सुझाव दिन नबिर्सिनु होला। Real and nominal GDP and GDP डिफ्ल्याटरको विषयमा पनि तपाईलाई जानकारी दिनेछौँ। सल्लाह सुझावको लागि दिन भने नबिर्सिनु होला। तपाईलाई कुनै पनि विषयमा आवश्यकता छ।